दर्शकवृन्द, चर्चित गायिका टिका सानुले दिन दर्शक श्रोताहरूलाई खुसीको खबर। गायिका टिका सानुको नयाँ गीती एल्बम रातो बरुको छिट्टै बजारमा आउँदै। गायिका टिका सानुलाई बिहे गर्न रगर लागेपछि गायक राजु परिवारले मै बिहे गर्छु भनेपछि लाइभ दोहोरीमै यति धेरै रमाइलो। दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। दर्शकवृन्द, आज पनि एउटा नयाँ फलो भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा निकै चर्चित लाइभ दोहोरीमा एक छत्र राज गर्न सफल गायिका टिका सानु र उनले गाउने लाइभ दोहोरी अर्गानिक र मिठासपूर्ण शब्दले धेरै दर्शक श्रोताहरूको मन जित्न सफल छिन्। पछिल्लो समयमा गायिका टिका सानु निकै व्यस्त गायिकामा पर्दछिन्। उनको देश तथा विदेशका कार्यक्रममा अत्याधिक माग रहेको छ। पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा लोकदोहोरीका बादशाह राजु परिवार र गायिका टिका सानुको नयाँ गीती एल्बम रातो बरुको छिट्टै बजारमा आउँदैछ। गायक राजु परिवार र गायिका टिका सानुले गाएको रैया चाँदीले लाइभ दोहोरीले पनि यति बेला सामाजिक सञ्जाल निकै तातेको छ। 3 दशकभन्दा बढी यस साङ्गीतिक क्षेत्रमा निरन्तर लागेका लोकगायक राजु परिवारले 1500 भन्दा बढी गीत गाइसकेका छन्। उनलाई लोकदोहोरीका बादशाह पनि भनिन्छ। उनका गीती एल्बमहरू सबै चर्चामा रहेका छन्। उनले गाउने गीतले धेरै दर्शक श्रोताहरूको मन जित्न सफल छ। सरल अनि सभ्य मिठासपूर्ण राम्रा राम्रा शब्द चयनले उनलाई चर्चामा ल्याएको। विगतमा रेकर्डिङमा व्यस्त हुने गायक राजु परिवार पछिल्लो समयमा लाइभ दोहोरीमा व्यस्त रहेका छन्। दिनमा 3 देखि 4वटा लाइभ दोहोरीसम्म गाएको गायक राजु परिवारले जानकारी दिएका छन्। पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा निकै व्यस्त गायिका टिका सानुले धेरै दर्शक श्रोताहरूको मन जित्न सफल छिन्। यति बेला गायिका टिका सानु स्टेज प्रोग्राम, लाइभ दोहोरी र गीत रेकर्डिङमा निकै व्यस्त रहेकी छिन्। दर्शक श्रोताहरूलाई धन्यवाद दिँदै उनले लेखेकी छिन्, नमस्कार सबैमा, हजुरहरू सबैजनालाई हार्दिक धन्यवाद। कहिले कसो त नसोचेको माया पाइँदो रहेछ। म तपाईहरूले दिनुभएको माया हौसलामा निकै खुसीका साथ सम्हाल्दैछु। भोलिबाट कमल कुमार विक अफिसियल च्यानलमा आउँदै गरेको हाम्रो नयाँ गीत रातो बरुको एकै दिनमा 20,000 भन्दा बढीले टिकटक गराइदिनु भयो। हजुरहरूलाई फेरि पनि धन्यवाद। आशा छ यहाँहरूको माया घट्ने होइन बढ्दै जानेछ। म हार्दिक धन्यवाद भन्न चाहन्छु। टिकटक गराएर साथ दिनुहुने सम्पूर्ण प्रिय आदरणीय दर्शक शुभचिन्तक जीवहरूलाई फेरि पनि धन्यवाद भन्दै गायिका टिका सानुले जानकारी दिएकी छिन्।